आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मध्य असारसम्ममा पनि पानी नपर्दा छटपटेका किसानहरूलाई राहत। मनसुन सुरु भएसँगै देशैभरि वर्षा। आज, भोलि र पर्सि देशैभर मौसम बदली हुने अनुमान। कर्णाली अञ्चलका 500 जनाले पाए जन्मदा र मृत्यु हुँदा 20 किलो चामल। खाद्यान्न अभाव भएको हुम्लामा 3000 क्विन्टल चामल पठाउँदै। काठमाडौँको गोकर्णेश्वरमा आगलागीबाट मृत्यु भएका गाई फार्मको 75 लाखको बिमा दाबी। बिमा कम्पनी र फार्मबीच दाबी भुक्तानीमा देखिएको 6वटा गाईको अन्तर्विवाद। 60 स्थानीय तहको मत परिणाम आउन बाँकी। एमाले 120, काङ्ग्रेस 105 र माओवादी 3 स्थानमा विजय। संविधान संशोधन प्रस्ताव फिर्ता लिई नयाँ प्रस्ताव तयार पारे त्यसलाई सहयोग गर्ने एमाले सचिव प्रदीप ज्ञवालीको भनाई। असार 25 गतेभित्र मन्त्रीमण्डल विस्तार हुने काङ्ग्रेस नेता दीपक खड्काको दावी। व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्ष 2074-75 को लागि प्रस्तुत गरिएको बजेटमाथि छलफल जारी। बजेटमाथिको छलफलमा सांसदहरूको उपस्थिति निकै न्यून। अब सुरु गरौँ समाचार विस्तारमा। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै देशभर बर्सात सुरु भएको छ। एक साता अघि मनसुन सक्रिय भए पनि काठमाडौँ उपत्यकासहित कतिपय भेगमा वर्षा हुन सकेको थिएन। वर्षा नहुँदा उपत्यका आसपासका फाँटमा रोपाई गर्न समस्या भएको थियो। गत जेठ 29 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन असार 13 गतेबाट देशैभरि फैलिएको छ।
मध्य असारमा पनि पानी नपर्दा किसानहरू छटपटीमा परेका थिए। पूर्वका धेरै स्थानमा पर्याप्त वर्षात हुन सकेको थिएन, तर सोमबारदेखि मनसुन पुनः सक्रिय भई काठमाडौँ उपत्यका सहित देशैभर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यून चापीय रेखा साधारण रहने स्थानभन्दा उत्तरतिर सरेकाले केही दिन यता मनसुन वर्षा राम्रो भइरहेको मौसमविद सुभाष रिमाल बताउनुहुन्छ। उहाँका अनुसार बङ्गालको खाडीबाट आउने जलवास पूर्वी वायुले देशको सबै ठाउँमा वितरण गरेको छ। यसले गर्दा देशैभर नै वर्षा गराउने जलवास प्रशस्त मात्रामा देखिएको छ। भारतको पूर्वी उत्तर प्रदेशमा न्यून चापीय क्षेत्र विकास भएको छ। यसको गति उत्तर पश्चिमतिर रहेकाले आज, भोलि र पर्सि देशभर बदली र वर्षा हुने मौसम अनुमान छ। अहिले पूर्वी उत्तर प्रदेशमा घना बादल विकास भइरहेको र यसको असर स्वरूप आज दिनभर र राति देशका मध्य तराई, चितवन, नवलपरासी, बारा लगायतका आसपास क्षेत्रमा भारी बर्सात हुने सम्भावना रहेको मौसमविद रिमालको भनाइ छ। त्यसैगरी बुधबार बिहानी पख सुदूरपश्चिमका तराई क्षेत्र कैलाली, कञ्चनपुर लगायतका स्थानमा भारी बर्सात हुने सम्भावना छ। महाशाखाको पछिल्लो विवरण अनुसार सबैभन्दा बढी धनगढीमा 93 र सबैभन्दा कम पोखरामा 4 मिलिमिटर बर्सात भएको छ। यस्तै नेपालगञ्जमा 66, दाङमा 65, वीरेन्द्रनगरमा 26, डडेलधुरामा 24 र दिपायलमा 4 तथा पूर्वको धनकुटामा 33, ओखलढुङ्गामा 15, ताप्लेजुङमा 14, विराटनगरमा 10 मिलिमिटर वर्षा भएको छ। काठमाडौँमा 25 मिलिमिटर र भैरवामा 24 मिलिमिटर वर्षा भएको छ। वर्षासँगै देशभर बढेको तापक्रम केही घटेको छ। आज सबैभन्दा बढी सिमरा र दाङमा 31 तथा सबैभन्दा कम जुम्लामा 17 डिग्री सेल्सियस तापक्रम रहेको छ। काठमाडौँको अधिकतम तापक्रम 28 र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ।
कर्णाली अञ्चलका 500 सुतक र मृतक परिवारले निशुल्क 20 किलो चामल पाएका छन्। गत वर्षको बजेट मार्फत घोषणा गरिएको कर्णाली अञ्चलमा जन्मदा र मृत्यु हुँदा 20 किलो चामल दिने कार्यक्रम अन्तर्गत 500 जनाले निशुल्क चामल पाएका हुन्।
सरकारले गत वर्षदेखि कर्णाली अञ्चलमा जन्मदा र मृत्यु हुँदा उनीहरूका लागि परिवारलाई 20 किलो चामल दिने कार्यक्रम सार्वजनिक गरेको थियो। सोही अनुसार नेपाल खाद्य संस्थानले विभिन्न जिल्लामा चामल वितरण गरेको हो। जुम्ला, मुगु, कालीकोट र हुम्लाका गरी 495 परिवारले आफ्ना आफन्त जन्मदा र मृत्यु हुँदा जनी 20 किलो चामल लगेको संस्थानले जानकारी दिएको छ। सरकारले आफूहरूलाई हेपेर मर्दा र जन्मदा चामल वितरण गरेको भन्दै कर्णाली अञ्चलका स्थानीयले विरोध गरे पनि।
चामल भने नियमित रूपमा लगिरहेको संस्थानको तथ्याङ्कले देखाएको छ। संस्थानका अनुसार मुगुमा जन्मने र मर्ने गरी 171 जनाको परिवारले 34 क्विन्टल 20 केजी, कालीकोटमा 122 जनाले 33 क्विन्टल 60 किलो चामल लगेका छन्। त्यसैगरी जुम्लामा 34 जनाले 6 क्विन्टल 80 किलो, कालीकोट र हुम्लामा 122 जनाले 24 क्विन्टल 40 किलो चामल लगिसकेको संस्थानले जानकारी दिएको छ। सरकारको निर्देशनमा संस्थानले विभिन्न जिल्लामा रहेका डिपो मार्फत सम्बन्धित निकायको प्रमाणको आधारमा चामल वितरण गर्दै आएको छ। गत वर्ष यो कार्यक्रमको लागि 3 करोड 18 लाख रुपियाँ विनियोजन गरिएकोमा यो वर्ष बढाएर 3 करोड 99 लाख रुपियाँ पुर्याएको आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। सरकारले दुर्गम तथा पहाडी जिल्लाका सर्वसाधारणलाई सहुलियतमा चामल वितरण गर्न खाद्यान्न ढुवानीमा वर्षौनी अनुदान रकम दिँदै आएको छ। सोही अनुसार खाद्य संस्थानले दुर्गम पहाडी तथा हिमाली 23 जिल्लामा खाद्यान्न ढुवानी गर्दै आएको छ। संस्थानले खाद्यान्न अभाव भएको हुम्लामा 3000 क्विन्टल चामल पठाउने तयारी पनि गरेको छ। लामो समयदेखि खाद्यान्न ढुवानी नहुँदा हुम्लामा खाद्यान्नको चरम अभाव भएको थियो। संस्थानले निजी एयरलाइन्स मार्फत 3000 क्विन्टल चामल पठाउने निर्णय भएको जानकारी दिएको छ। हुम्लामा 10,000 क्विन्टल कोटा रहेकोमा अहिलेसम्म 6500 क्विन्टल मात्र चामल पुगेको छ। चामल बोक्दै आएको सेनाको जहाज दुर्घटनामा परेपछि केही समयदेखि ढुवानी रोकिएको थियो।
ओम कृषि फार्मले आगोबाट जलेका गाईहरूको 75,55,000 रुपियाँ बीमा दावी गरेको छ। फार्मले एक साता अघि बीमा दावीको लागि आवश्यक डकुमेन्ट बीमा कम्पनी युनाइटेड इन्सुरेन्सलाई बुझाएको हो। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको उहाँको गाई फार्म यही असार 3 गते विद्युत सर्ट भएर आगो लागेको थियो।
बीमा दावीको लागि आवश्यक डकुमेन्ट तयार पारेर एक साता अघि नै सम्बन्धित कम्पनीमा फाइल पेश गरिसकेको फार्मका सञ्चालक बाबुराम कार्कीले जानकारी दिनुभयो। तर कम्पनीले गाईको दाबी बीमा 75.5 लाखको हाराहारीमा गरे पनि इन्सुरेन्स कम्पनीले भने 65,50,000 दाबी परेको बताएको छ। कम्पनी र फार्मबीच दाबी भुक्तानीमा देखिएको अन्तर 6वटा गाईको शुल्कले गर्दा भएको हो। फार्मले 78वटा गाईको दाबी भुक्तानी माग गरेको छ। जलेका मध्ये अझै 6वटा गाई घाइते भएकाले ठिक हुने दाबीका साथ यसको भुक्तानी कटाएको छ। आगोबाट जलेर तत्कालै 40वटा गाई मरेका थिए भने बाँकी गाई पछिल्ला दिनमा मर्दै गएका हुन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक समेत रहनुभएका कार्कीले फार्ममा 122वटा गाई भएकोमा हाल 19वटा मात्र साधारण अवस्थामा छन्। सुरुमा सानो पुँजीबाट व्यवसाय सुरु भए पनि हाल 4 करोड लगानी पुगेको छ। 2069 सालमा सुरु भएको उहाँको फार्मबाट दैनिक 1000 लिटर दुध उत्पादन हुँदै आएको थियो। उहाँको व्यवसायमा 100 जनाले रोजगारी पाएका थिए। हाल दुध बिक्रीका लागि काउन्टरमा बस्न कर्मचारी बिदामा राखिएको छ भने फार्ममा रहेका 20 जना जनशक्ति काम गरिरहेका छन्। उहाँले काठमाडौँबाट उन्नत जातको होलेस्टेन 6वटा गाईबाट व्यवसाय सुरु गर्नुभएको हो। गाईमध्ये 50वटा उहाँकै फार्मबाट उत्पादित हुन्।
कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
ओहो सन्ते भाइ, के छ हालखबर? आज त बुढाबुढी नै मिलेर बङ्गुरको स्याहार सुसार गर्दै लौ न नि, यी बङ्गुरलाई कति दुब्लाएर ख्याउटे बनाएको।
के गरौँ त जेठे साहब, भारीका भारी दाना खुवाइएको छ, दाम्नाको ज्यान लागेको होइन।
भाइ, बङ्गुरलाई जे मन लाग्यो त्यही र जसो मन लाग्यो त्यस्तै दाना खुवाएर पनि सप्रिन्छन् त। अब यस्तो दाना खुवाएर पनि यिनीहरू सप्रिन्छन् र?
कस्तो कुरा गर्नुभएको तपाईँले, के खुवाउनु पर्यो त यिनीहरूलाई?
बङ्गुरलाई तयारी दाना सन्तुलित रूपमा खुवाउनुपर्छ, किनकि यिनीहरूको पाचन प्रणाली ठ्याक्कै हामी मान्छेहरूको जस्तै हुन्छ। अझ महत्त्वपूर्ण कुरा त एउटा वयस्क बङ्गुरका लागि दिनमा 2.5 किलो तयारी दाना सन्तुलित रूपमा खुवाउनुपर्छ, अनि मात्र बङ्गुरहरू राम्ररी सप्रिन्छन्। कुरा बुझ्नु हो त?
ए, यस्तो कुरा त हामीलाई थाहै थिएन।
बङ्गुरलाई तयारी दाना सन्तुलित खुवाउनुहोस्। बङ्गुरबाट प्राप्त हुने उत्पादनको अधिक लाभ लिनुहोस्। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
स्थानीय तह दोस्रो चरणको निर्वाचनमा अब 60 स्थानको नतिजा आउन बाँकी रहेको छ। विराटनगर महानगरपालिका र 6 उपमहानगर सहित अब 60 स्थानको नतिजा आउन बाँकी रहेको हो। नेपालगञ्ज उपमहानगरको नतिजा आइसकेको छ।
नेपालगञ्जको मेयरमा राप्रपाका धवल शमशेर राणा विजय भएका छन्। उपमेयरमा काङ्ग्रेसकी उमा थापा मगरले जित हासिल गरेकी छिन्। हालसम्म प्राप्त 274 स्थानको मत परिणाममध्ये एमाले 120 स्थानमा विजय भएको छ। त्यस्तै नेपाली कङ्ग्रेस 105 स्थानमा जितसहित एमालेलाई पछ्याइरहेको छ भने त्यस्तै माओवादी केन्द्रले 35 स्थानमा जित हासिल गरिसकेको छ। संघीय समाजवादी फोरम र नयाँ शक्तिको गठबन्धनले 6 स्थानमा जित हासिल गरेको छ। फोरम लोकतान्त्रिक 5 र राप्रपाले 3 स्थानमा जितेका छन्। राष्ट्रिय जनमोर्चाले 2 स्थानमा जित हासिल गर्दा स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजय भएका छन्। मतगणना जारी रहेको विराटनगर महानगरमा काङ्ग्रेसको अग्रता कायम छ भने धनगढी उपमहानगरमा पनि काङ्ग्रेसको अग्रता कायमै छ, तर अन्य उपमहानगरमा एमालेको अग्रता छ। इटहरी, धरान, बुटवल, तुलसीपुरमा एमालेको अग्रता कायमै छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले एमालेको सहमतिमा नयाँ संशोधन प्रस्ताव तयार पारे त्यसलाई सहयोग गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार आयोजना गरेको साक्षात्कारमा सचिव ज्ञवालीले अहिले संसदमा विचाराधीन रहेको संविधान संशोधन प्रस्ताव भने तत्काल फिर्ता लिनुपर्ने धारणा राख्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले एमालेको सहमतिमा नयाँ संशोधन प्रस्ताव तयार पारे त्यसलाई सहयोग गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार आयोजना गरेको साक्षात्कारमा सचिव ज्ञवालीले अहिले संसदमा विचाराधीन रहेको संविधान संशोधन प्रस्ताव भने तत्काल फिर्ता लिनुपर्ने धारणा राख्नुभयो। उहाँले प्रदेश र केन्द्रीय संसदको चुनाव समयमै गर्नको लागि यही हप्ताभित्र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न समेत माग गर्नुभयो। उहाँले अहिले निर्वाचन गर्नुपर्ने प्रमुख आवश्यकता भएकोले राजपालाई पनि चुनावमा सहभागी हुन आग्रह गर्नुभयो। काङ्ग्रेस नेता दीपक खड्काले यही असार 25 गते भित्रै मन्त्रीमण्डल विस्तार हुने दावी गर्नुभयो। नेता खड्काले तेस्रो चरणको स्थानीय तहको निर्वाचन अघि नै संविधान संशोधन प्रस्ताव पारित गराउने सरकारले तयारी गरिरहेको जानकारी पनि दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका नेता केशव झाले प्रदेश नम्बर 2 मा असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचन अघि नै आफूहरूको माग पूरा नभए कुनै पनि निर्वाचनमा राजपाले भाग नलिने स्पष्ट पार्नुभयो।
एउटा ट्रेन्ड, एउटा प्रवृत्ति, हावाको रुख कता बगिरहेको छ, नेपाली जनताले के चाहन्छन् भन्ने कुराहरू प्रष्ट देखाइसकेको स्थिति छ। तराई मधेसमा उहाँहरूको प्रभाव क्षेत्र भनिएका ठाउँहरूमा 75% भन्दा बढी मतदान भएको छ। त्यो पनि असार 14 गते मध्य बर्खामा मान्छे काम छोडेर, रोपाइँ छोडेर निर्वाचनमा लामो लामो क्युमा बसेर उनीहरूले भोट हालेका छन्, राति अबेरसम्म गरेर भए पनि। यसको अर्थ तराई मधेसका जनता चुनाव चाहन्छन्। एक दोस्रो, उहाँहरूले बहिष्कारको आह्वान गर्दा गर्दै ठुलो सङ्ख्यामा कार्यकर्ताहरू चुनावमा उम्मेदवार बनेका छन्, प्रचार प्रसारमा संलग्न भएका छन्, केहीले जितेका छन् र अरूले एउटा सम्मानजनक मत प्राप्त गरेका छन्। यसको तात्पर्य कार्यकर्ताहरू पनि नेतृत्वको त्यो बहिष्कारको नीतिलाई उनीहरूले अस्वीकार गरेका छन्।
व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्ष 2074-75 को लागि प्रस्तुत गरिएको बजेटमाथिको छलफलमा सांसदहरूको उपस्थिति निकै न्यून देखिएको छ। मंगलबारदेखि संसदमा आगामी आर्थिक वर्षको लागि तय गरिएको बजेटमाथि मन्त्रालयगत रूपमा छलफल थालिए पनि संसदमा बैठकमा सांसदहरूको उपस्थिति भने निकै कम देखिएको हो।
मंगलबार गृह, सहकारी विकास, श्रम तथा रोजगार, अर्थ, शिक्षा र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको लागि विनियोजन गरिएको बजेटमाथि छलफल भएको थियो। छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सकलदेव सुतिहारले दलित समुदायको लागि जनता आवास कार्यक्रममा बजेट कम भएको भन्दै बजेट बढाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका हितराज पाण्डेले विनियोजित बजेट समयमै नभई आर्थिक वर्षको अन्त्यमा एकैसाथ खर्च हुने परम्परामा सुधार आउनुपर्ने बताउनुभयो। उहाँले विनाशकारी भूकम्पबाट प्रभावित विद्यालय पुनर्निर्माणमा ढिलाइ भएको गुनासो गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका कान्ता भट्टराईले सरकारले अत्याधुनिक शिक्षा दिएर विद्यमान निष्प्राण शिक्षा नीतिलाई विस्थापन गर्न माग गर्नुभयो। नेकपा मालेका शिवचन्द्र चौधरीले विद्यालय शिक्षामा राजनीतिकरण भएकाले प्रभावकारी अनुगमन हुनुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि विशेष रिपोर्ट। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
दीपक दाइ, हस्याङ फस्याङ गर्दै कता हिँड्नु भयो?
कुखुरा चराउन जान ला भाइ, कुखुरा फार्ममा।
गाई भैँसी गोरु बाख्राहरू चराउनलाई कुखुरालाई त दाना हाल्नुपर्छ दाना। खोइ हामीले नि पालेका छौँ कुखुरा, अहिलेसम्म चराउनु परेको छैन।
तिमीले कुरो बुझेकै छैनौ भाइ। यो गिरिराजा जातको कुखुरा छ नि, यसलाई दाना मात्रै खुवाएर खोरमा राख्दाखेरि फस्टाउँदैन क्या। मैले पनि सुरुमा बुझेको थिएन। अस्ति कृषि कार्यालयबाट जेटिओ साहब आउनुभएको थियो, उहाँले भनेपछि मैले त गिरिराजा कुखुरालाई दैनिक 3-4 घन्टा चराउन थालेको छु। यसो गर्दा दैनिक 20% सम्म दानामा हुने खर्च बचत गर्न सकिँदो रहेछ। यसका साथै बाहिरी वातावरणसँग घुलमिल हुने हुँदा कुखुरा राम्रोसँग फस्टाउँछ पनि।
साँच्ची हो र भने?
यति मात्रै कहाँ हो र, यसका थुप्रै फाइदाहरू छन्। यसरी चराउँदा आवश्यक खनिज तत्त्व तथा भिटामिन समेत प्राप्त गर्ने हुँदा यसको तौल पनि छिटो बढ्छ र मासुको गुणस्तरमा पनि सुधार आउँछ।
ए, यस्तो कुरो मलाई नि अस्ति नै भन्नु पर्दैन। अब दाना घटाउन र गुणस्तरीय मासु उत्पादन गर्न गिरिराजालाई दैनिक 3-4 घन्टा चराउने गर्छु।
गिरिराजा कुखुराको दाना घटाउन, मिलाउ व्यवस्था दैनिक चराउन। नेपाल कृषि अनुसन्धान परिषद नार्क PPCR एमिज परियोजना।
आम किसानहरूले असुरक्षित रूपमा खाद्यान्न भण्डारण गर्नुपर्दा भोग्नु परेको समस्या र त्यसको समाधानको लागि बजारमा आएको PICS ब्यागबारे सहकर्मी निमेश अधिकारीले तयार पार्नु भएको यो विशेष कृषि रिपोर्ट।
खाद्यान्न उत्पादन गरेर मात्र नहुँदो रहेछ। उत्पादन गरेको खाद्यान्न कसरी हार्भेस्ट गरियो र यसको भण्डारण कसरी गरिँदैछ, यो महत्त्वपूर्ण विषय हो। नेपालमा उत्पादित खाद्यान्न सही तरिकाले भण्डारण गर्न नसक्दा वर्षेनी कुल उत्पादनको 20 देखि 25% खाद्यान्न क्षति हुने गरेको तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दा नेपालीलाई 9 महिना खान पुग्ने खाद्यान्न सुरक्षित भण्डारण गर्न नसक्दा क्षति भइरहेको छ। यदि यसलाई 0%मा झार्न सकियो भने खाद्यान्नमा देश आत्मनिर्भर बन्छ। त्यति मात्र होइन, हामी आयात प्रतिस्थापन गरेर निर्यात समेत गर्न सक्छौँ। हामीले उत्पादन गरेको धान, मकै, गहुँ, गेडागुडी लगायतका खाद्यान्न बिना विषादी भण्डारण गर्ने प्रविधि हो PICS bag. अमेरिकाको पर्डियो युनिभर्सिटीले विकास गरेको प्रविधि हो PICS bag, जुन प्रविधि अहिले विश्वमा नै खाद्यान्न भण्डारणको प्रभावकारी माध्यम मानिन्छ र यो अहिले नेपालमा भित्रिसकेको छ। घुन, पुतली र किराको समस्याले सताउने किसानका लागि PICS bag वरदान साबित हुन सक्छ। अब लागौँ यसको प्रयोग विधितर्फ। सर्वप्रथम तपाईले सुरक्षित राख्न खोज्नु भएको खाद्यान्न निफनेर राम्रो र सुक्खा बनाउनुहोस्। त्यसपछि PICS bag खोल्नुहोस्। यहाँ बाहिरी बोरा र भित्री दुईवटा प्लास्टिक रहेका छन्। अब तपाई भित्रका दुईवटा प्लास्टिकका बोरा सही छन् कि छैनन् यकिन गर्नुहोस्। अब तपाई अलिकति खाद्यान्न प्लास्टिकको बोरामा राख्नुहोस् र त्यस बाहिर अर्को प्लास्टिकको बोरामा राखेर बाहिरी बोरा भित्र हाल्नुहोस्। त्यसपछि राम्रोसँग पट्याएर सबै खाद्यान्न बोरामा राख्नुहोस्। अब बाँध्ने बेला भयो। बाँध्ने बेलामा ध्यान दिनुपर्छ, किनकि बोराभित्र भएको सबै हावा बाहिर निकाल्नुहोस् र भित्री प्लास्टिकको बोरा बटारेर बाँध्नुहोस् ताकि भित्र हावा छिर्न नसकोस्। अब तपाईले प्रभावकारी खाद्यान्न भण्डारण गर्नुभयो। अब यसलाई चिसो र घामबाट जोगिन भण्डारणमा लगेर राख्न सक्नुहुन्छ। बुझ्नै पर्ने कुरा, यसरी भण्डारणमा लगेर राख्दा त्यहाँ अन्य किरा लागेको खाद्यान्नसँग भण्डारण नगर्नुहोस्। यसरी विधि पुर्याएर राखेको खाद्यान्न 4 वर्षसम्म सुरक्षित हुन्छ। कुनै विषादी प्रयोग नगरी वर्षौंसम्म खाद्यान्न भण्डारण गर्न सक्ने यो सरल प्रविधि हो। PICS ब्यागको नेपालका लागि आधिकारिक विक्रेता हो नाप्सेट प्राली।
कृषि विशेष रिपोर्टपछि अब पालो भएको छ कृषि बजार र कृषि मौसमको। टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। मध्य असारसम्ममा पनि पानी नपर्दा छटपटेका किसानहरूलाई राहत। मनसुन सुरु भएसँगै देशैभरि वर्षा। आज, भोलि र पर्सि देशैभर मौसम बदली हुने अनुमान। कर्णाली अञ्चलका 500 जनाले पाए जन्मदा र मृत्यु हुँदा 20 किलो चामल। खाद्यान्न अभाव भएको हुम्लामा 3000 क्विन्टल चामल पठाउँदै। काठमाडौँको गोकर्णेश्वरमा आगलागीबाट मृत्यु भएका गाई फार्मको 75 लाखको बिमा दाबी। बिमा कम्पनी र फार्म बीच दाबी भुक्तानीमा देखिएको 6वटा गाईको अन्तर्विवाद। 60 स्थानीय तहको मत परिणाम आउन बाँकी। एमाले 120, काङ्ग्रेस 105 र माओवादी 3 स्थानमा विजय। संविधान संशोधन प्रस्ताव फिर्ता लिई नयाँ प्रस्ताव तयार पारे त्यसलाई सहयोग गर्ने एमाले सचिव प्रदीप ज्ञवालीको भनाई। असार 25 गतेभित्र मन्त्रीमण्डल विस्तार हुने काङ्ग्रेस नेता दीपक खड्काको दावी। व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्ष 2074-75 को लागि प्रस्तुत गरिएको बजेटमाथि छलफल जारी। बजेटमाथिको छलफलमा सांसदहरूको उपस्थिति निकै न्यून। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 01620133, 015530200 र 015530222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।